रास्वपाले बाजी मार्यो, त्यो भनेको के भने पहल कदमी जसले अगाडि लिन्छ नि त्यो अगाडि जाने सम्भावना हुन्छ। तर यसपटक लेखजंग थापाजी जो एकजना डाक्टर हुनुहुन्छ, टेक्नोक्राट हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा प्रतिस्पर्धा पनि गराइयो, त्यो वास्तवमा राम्रो पनि हो। सम्भावित उम्मेदवारको ट्र्याक रेकर्ड हिस्ट्री बुझेर पब्लिकमा ऊ कति खर्च जान सक्छ भन्ने कुरो स्थापित गर्नुपर्छ भन्ने कुरोमा म पनि अग्री गर्छु। रास्वपाको यो तरिकालाई सेल्युट। अब उहाँले दुवैलाई अँगालो हालेको फोटो पनि आयो, एआईबाट होइन रहेछ भन्ने पुष्टि हो। अब अलिकति अप्ठ्यारो नैतिक रूपमा अथवा भोलि कानुनी रूपमै कहाँ पर्न सक्छ भने एकसाथ दुईवटा श्रीमती भन्ने क्वेसन मार्क गर्न सक्छन्। अब यसलाई उहाँले कसरी म्यानेज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, पहिलो पञ्च जसले मार्छ त्यसले ढाल्न सक्छ भन्छन् नि त भ्लादिमिर पुटिनले भने जस्तो।
ढल्न सक्छ नि त पहिले पञ्चमा होइन।
तर सबै ठाउँमा यो लागू हुँदैन। जे होस्, रास्वपा चुनावको भव्य तयारीमा छ र चुनाव जित्ने उसको हुटुटी तीव्र छ भन्ने देखिन्छ। चुनाव त को जित्न चाहँदैन र, भोलि जमानत जफत हुने मान्छेले पनि म जित्छु भन्दै भाषण गर्दै हिँड्छ त चुनावमा त।
एमाले
नेपाली काङ्ग्रेसले बालकृष्णजीलाई गर्छ या अरूलाई गर्छ त्यो हेर्न बाँकी छ। अब हेर्दै जाउँ चुनावी माहौल कस्तो हुन्छ।
कस्तो छ नि सर, अब रूपन्देही 3मा क्षेत्र नम्बर 3मा चाहिँ कार्तिकको 17 गते उपनिर्वाचन हुँदैछ होइन। राप्रपाका सांसद त्यहाँ दिवंगत भइसकेपछि अब उपनिर्वाचन हुँदैछ। विभिन्न पार्टीहरूले आफ्ना उम्मेदवारहरू गर्लान्। अहिले चर्चाको विषय बनेको रास्वपा पार्टीको उम्मेदवारको चर्चाको विषय बनेको छ। हिजो मात्र 9 जना उम्मेदवारका चाहिँ आकाङ्क्षीहरू रवि लामिछानेलाई नखुमा गएर भेटेर त्यहाँ बैठक बस्यो उनीहरूको जेलमै, र रवि लामिछानेको निर्देशनमा चाहिँ लेखजंग थापा, डाक्टर लेखजंग थापालाई उम्मेदवारको लागि उपयुक्त ठानेर त्यो उहाँलाई चाहिँ उम्मेदवारी बनाउने घोषणा गरियो। अब उहाँले जित्ने भन्ने कुरा लगभग लगभग रास्वपाले चाहिँ बाजी मार्छ भन्ने सामाजिक सञ्जालमा मिडियामा आइरहेको छ हल्ला, के हो, साँच्चै हो त यो?
अब यो के हुन्छ भने चुनाव अगाडि नि यो फलानाले जित्छ भन्नु चाहिँ यो पण्डित्याइ हुन्छ, यो भविष्यवाणी हुन्छ। पण्डित्याइ गर्न पाइयो, भविष्यवाणी गर्न पाइयो, माहौल हेरेर भविष्यवाणी गर्न सकियो। तर तपाईँको चाहना कसैको चाहना होला उहाँले जित्नुहुन्छ भन्ने, जित्नु पनि होला अथवा नजित्नु होला, त्यो बेग्लै कुरा हो। म त नेकपा एमालेमा छु, अहिले राजधर्म निर्वाह गरेर मैले एमाले उठाउने सम्भावित उम्मेदवारको पक्षमा बोल्नुपर्ने हुन्छ होइन, मेरो त्यो राजधर्म हो। तर एउटा कुरोमा चाहिँ रास्वपाले बाजी मार्यो, त्यो भनेको के भने पहल कदमी जसले अगाडि लिन्छ नि त्यो अगाडि जाने सम्भावना हुन्छ। हुन त इलामको हकमा पनि मिलनलाई सबभन्दा अगाडि घोषणा गरिएको थियो, तर त्यहाँ परिणाम ठ्याक्कै विपरीत आयो।
विपरीत आयो।
तर यसपटक लेखजंग थापाजी जो एकजना डाक्टर हुनुहुन्छ, टेक्नोक्राट हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा प्रतिस्पर्धा पनि गराइयो, त्यो वास्तवमा राम्रो पनि हो। सम्भावित उम्मेदवारको ट्र्याक रेकर्ड हिस्ट्री बुझेर पब्लिकमा ऊ कति खर्च जान सक्छ भन्ने कुरो स्थापित गर्नुपर्छ भन्ने कुरोमा म पनि अग्री गर्छु। रास्वपाको यो तरिकालाई सेल्युट। र अब चुनाव हो, चुनावमा राजनीतिक मान्छे चाहिन्छ होइन, अलिकति उहाँसँग राजनीतिक अनुभव कति छ। एकजना खरेलजी हुनुहुन्थ्यो, सुजल खरेल कि के हो, उहाँको चाहिँ पल्ला भारी हुन्छ भन्ने पूर्वानुमान थियो, तर उहाँलाई पछार्दै लेखजंग थापाजी आउनु भएको छ। अब लेखजंग थापाजी आउँदा नआउँदा केही विवादका तुफानहरू पनि ल्याइए, जस्तो कि नेपालको कानुनले एकसाथ दुईवटा श्रीमती राख्ने अनुमति दिएको छैन। फ्याक्ट कुरा गर्नु पऱ्यो नि, अहिले चर्चा चलेको। र बहुविवाह संवेदनशील मानिन्छ। डिभोर्स गरिसकेपछि वा अंश दिइसकेपछि, अझ डिभोर्स गरिसकेपछि मात्रै अर्को श्रीमती राख्दाखेरि उसको बहुविवाह हुँदैन, ऊ सिङ्गल हुन्छ, दुईटी श्रीमती भन्ने ब्लेम पनि हुँदैन। तर यहाँनिर अब उहाँले दुवैलाई अँगालो हालेको फोटो पनि आयो, एआईबाट होइन रहेछ भन्ने पुष्टि हो। अब अलिकति अप्ठ्यारो नैतिक रूपमा अथवा भोलि कानुनी रूपमै कहाँ पर्न सक्छ भने एकसाथ दुईवटा श्रीमती भन्ने क्वेसन मार्क गर्न सक्छन्। अब यसलाई उहाँले कसरी म्यानेज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, रविजीले पनि यो बुझ्नुभयो होला। रास्वपामा पनि पढे लेखेका बुद्धिमान मान्छेहरू छन्।
त्यो त तपाईँहरूको हल्ला मात्र हो भन्छ नि, जस्तो रविजीकै विषयमा पनि त कति हल्ला गरे, 4-5वटा छ भन्थे, आखिर उहाँले चाहिँ बहुमत नेपालको सबभन्दा बढी मतले जित्ने सांसद बने रवि।
हल्ला भयो यस्तो, मैले गरेको हल्ला होइन, सुन्नु न, एकदम जेन्युन मिडियामा आएको हुनाले हल्ला नै होस्, म पनि यही चाहन्छु। यो कुरा गलत होस्, हल्ला साबित होस्, म पनि यही चाहन्छु। तर अब यस्तो हो, उम्मेदवारहरू जनताको अदालतमा जाने हो, जनताले कसलाई चुन्छन्, जनताले भाग्य भविष्यको फैसला गर्छन्। ओ दीपक बोहराको छोरो पाइलट पेसा नै त्यागेर फेरि आए भन्ने छ। अब नेपालमा एउटा कुरो चाहिँ मलाई अलिकति दुःख के लागेको छ भने, मैले रविजी मेरो आफन्त पनि हुनुहुन्छ, मेरो आमाको मावली हो, मलाई दुःख छ बाइज्जत रविजी रिहा हुनुपर्छ, नभए पनि बाहिर बसेर चुनाव केस लड्ने उहाँले मौका पाउनुपर्छ, रविजी भनेको यो देशको भविष्य हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। तर एउटा कुरो चाहिँ रविजीलाई म के सम्झाउन चाहन्छु भने, राजनीति गर्छन् राजनीतिक मान्छेले, इन्जिनियरले नक्सा कोर्छ, इन्जिनियरिङ गर्छ, राइट? डक्टरले सर्जरी गर्छ, मेडिकल पेसा गर्छ, टिचरले पढाउँछ। राजनीति गर्न चाहिँ इमान्दार सत्यनिष्ठ मान्छेहरू, राजनीति बुझेका, प्रशासन बुझेका, दक्षता भएका, योग्यता भएका, सूचनामा पहुँच राख्ने खारिएका मान्छे चाहिन्छ। मैले यो भन्न खोजेको होइन कि अरू फिल्डबाट आएका मान्छेले राजनीति बुझ्दैनन्, राजनीतिबाट आएको मान्छे मात्रै खारिएका हुन्छन् भन्न खोजेको होइन, तर तालिम चाहिन्छ। राजनीति भने विशिष्ट चिज हो। अब हेर्दै जाउँ, अब भोलि उम्मेदवार के हुन्छ, कसो हुन्छ। उम्मेदवार त रासोपाले घोषणा गरिसक्यो, अब त्यसलाई जनताले के गर्ला?
अरू पार्टीले चाहिँ जस्तो एमाले चाहिँ काङ्ग्रेसले माओवादीले घोषणा गर्न नसक्नुको कारण के हुनसक्छ सर? यसमा चाहिँ
घोषणा गर्न नसक्नु होइन, यो अलिकति प्रश्नलाई संशोधन गर्नुहोस्। घोषणा गर्ने बेला हुँदै होला नि त। पहल पहिला रासोपाले लियो, उसले एक खालको बाजी मार्यो पहलको। जस्तो के हुन्छ भने पहिलो पञ्च जसले मार्छ त्यसले ढाल्न सक्छ भन्छन् नि त, भ्लादिमिर पुटिनले भने जस्तो।
ढल्न सक्छ नि त पहिलो पञ्चमा होइन?
तर सबै ठाउँमा यो लागू हुँदैन। जे होस्, रासोपा चुनावको भव्य तयारीमा छ र चुनाव जित्ने उसको हुटुटी तीव्र छ भन्ने देखिन्छ। चुनाव त को जित्न चाहँदैन र? भोलि जमानत जफत हुने मान्छेले पनि म जित्छु भन्दै भाषण गर्दै हिँड्छ त चुनावमा त।
एमाले काङ्ग्रेसको जसरी पछिल्लो समय साख घट्दै गएको छ, उहाँमाथि थुप्रै खालका ब्लेमहरू छन्, सत्ता समीकरण जसरी बनेको छ, सत्तामा भएका मन्त्रीहरूमाथि पनि जसरी चाहिँ आरोप प्रत्यारोप लागिरहेको अवस्था छ होइन, भ्रष्टाचार केसमै मुचेका मान्छेहरू अहिले मन्त्री पनि भएको अवस्था छ। अब त्यही भ्रष्टाचार केस अथवा शरणार्थी काण्डमा मुचिएका बालकृष्ण खाँडलाई त्यहाँ उठाउने भन्ने चर्चा चलिरहेको अवस्थामा यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ सर?
अब को उठाउँछ काङ्ग्रेसले हेर्नु छ होइन।
चर्चाको विषय छ बालकृष्ण खाँड उठ्ने भन्ने,
अब होला, उठाउला, अब विनाशकाले विपरीत बुद्धि। अब मलाई के लाग्छ भने हामी दलभित्र भयङ्कर समस्या छ। हामीले सदाचारी, इमान्दार, प्रतिबद्ध, योजना भएका, भिजन मिसन भएका मान्छेलाई प्राथमिकता दिएनौँ। हाउडे तरिकाका हल्लाखोर मान्छेहरू, चाक्रीबाज, चुक्लीबाजलाई मान्यता दियौँ भने हामी राजनीतिमा पछाडि पर्छौँ। राजनीति भनेको जनताको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पुरा गर्ने, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने मानिसहरूले गर्ने कुरा हो। देशलाई विकास गर्नको लागि उठचोकी फड्का साला जता जाला उतै खाला भोक्न बकरी पिर्न सोर्ता टाइपको व्यक्तित्वहरू चाहिन्छ। अब यहाँ अलिकति माहौल धेरै लामो कुराकानी गर्ने नभएको हुनाले अन्तिममा म तपाईँलाई के भनिदिन्छु भने अब रासोपाले उम्मेदवार घोषणा गरिसकेपछि सम्भवतः 1-1.5 हप्ता 2 हप्ताभित्र सबै पार्टीले आफ्नो उम्मेदवार डिक्लेयर गर्छ।
नगरौँ।
सम्भवतः नेकपा एमालेको तर्फबाट खिमलाल भट्टराईजी, जो दिनेश कुमार यादवको पनि छ, खिमलाल भट्टराईजी अग्रगण्य हुनुहुन्छ, उहाँहरूमध्ये कोही होला।
दिनेश कुमार यादवको नाम पनि आइरहेछ।
मेरो विचारमा खिमलाल भट्टराईजी नै आउनु होला। अब नेपाली काङ्ग्रेसले बालकृष्णजीलाई गर्छ या अरूलाई गर्छ त्यो हेर्न बाँकी छ। अब हेर्दै जाउँ चुनावी माहौल कस्तो हुन्छ।
यदि घमासान लडाइँ भइहाल्यो भने चुनावी प्रतिस्पर्धाको कुरा गर्दैछु मैले। अब जसरी पुराना दलहरूमाथि अहिले पछिल्लो समय चाहिँ यिनीहरू चाहिँ एकदमै तपाईँको चाहिँ अपराधमा संलग्न भए, अझ विशेष गरी चाहिँ राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा चुर्लुमो डुबे भन्ने आम नेपालीहरूको अहिले मान्यता छ क्या सर?
हेर्नु, भ्रष्टाचार भनेको नेपालको ब्युरोक्रेसी र अरू क्षेत्रको पनि समस्या हो। हिजो मालपोतमा एकजना पत्रकार गएछन् सिन्धुपाल्चोकमा, हुन त सिडिओ भनेर आयो, पछि मालपोत अधिकृत रहेछन्। त्यहाँ खडजङ्गी पर्या हेर्नु त पत्रकारजीको पनि बोल्ने तमिज भएन होइन, त्यसरी ठाटाडै बोल्ने होइन त। उनले त एउटा जङ्गे हुकुमी फरमान जारी गरेका छन्। देशमा यो खालको व्यतिथिहरू हटाउनुपर्छ, विकृति हटाउनुपर्छ, हामी सच्चिनुपर्छ। राजनीति महँगो भयो, राजनीतिलाई हामीले रूपान्तरण गर्नुपर्छ, राजनीतिमा निस्वार्थ भावका मान्छेहरू चाहिन्छ भन्दै म आज बिट मार्छु।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद।